सबैजनालाई जय मसीह। स्वागत छ आज आशा मण्डलीमा र अनलाइनमा हुनुहुने मित्रहरूको लागि पनि हामी स्वागत गर्दछौँ। परमेश्वरको आराधना हामी गर्नका लागि भेला भएका छौँ। हामीले एउटा कोरस गाउँदै हामी आफैले आफैलाई तयारी गर्नेछौँ। हामी सबैजना तयारी रहेर हामी परमेश्वरको आराधना गर्न जानेछौँ।
हालेलुया, येशूको जय, येशूको जय, हालेलुया, येशूको जय, हालेलुया, येशूको जय, हालेलुया, येशूको जय। हालेलुया, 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 येशूको जय। हालेलुया, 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 येशूको जय, येशूको जय, हालेलुया, येशूको जय, हालेलुया, येशूको जय, हालेलुया, येशूको जय।
आउनुहोस् मण्डली परिवार, हामी आज प्रार्थनाद्वारा हामी अगाडि बढ्नेछौँ। हामी सबै हाम्रो शारीरिक आँखालाई बन्द गरेर हामी प्रार्थनामा हामी अगाडि बढ्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँ कहाँ आउँदछौँ, कारण आफ्नो पुत्र येशूद्वारा हामीलाई तपाईँ कहाँ आउने बाटो खोलिदिनु भयो। तपाईँ नै एकमात्र बाटो हुनुहुन्छ। हामी एक समय तपाईँ कहाँ आउन नसक्ने तपाईँका शत्रु भएका थियौँ, तर हामीलाई तपाईँले नै मित्र कहलाउनु भयो। आजको आराधनामा यो मित्रतालाई घोषणा गर्दछौँ, नवीकरण गर्दछौँ। यसकारण आराधनाबाट उच्च पारिनुहोस्। आजको आराधनामा तपाईँले चाहनुभएको आराधना बनोस्। प्रार्थना चढाउँदछौँ हाम्रो मित्र येशू प्रभुको नाउँमा। हालेलुया। हुन्छ, हामी परमेश्वरलाई हामी अझै आराधना हामी गर्नेछौँ। पवित्र आत्माको मन्दिर, तपाईँ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, बाइबलले भन्दछ। त्यसै कारण हामी पवित्र आत्मालाई हामी कसरी शुद्ध राख्न सक्छौँ? परमेश्वरको पवित्र आत्मा बस्ने शरीरमा।
पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। तिमीमा भएको शरीर पवित्र आत्माको मन्दिर हो। तिमीमा भएको शरीर पवित्र आत्माको मन्दिर हो। त्यसैले शरीरमा शरीरमा हुँदै ईश्वरलाई महिमा गरिदे। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। मुक्तिदाता ख्रीष्टको रगतले आज तिमी किनिएका हौ। मुक्तिदाता ख्रीष्टको रगतले आज तिमी किनिएका छौ। यो शरीर तिम्रो होइन, यो त केवल ईश्वरको मन्दिर हो। यो शरीर तिम्रो होइन, यो त केवल ईश्वरको मन्दिर हो। पवित्र आत्माको मन्दिरलाई यसै हेला नगर। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। निराशाको आँधीमा नहिँड, अन्धकारले छोपी लैजाला। निराशाको आँधीमा नहिँड, अन्धकारले छोपी लैजाला। येशूमा विश्वास गरिदे, जीवन व्यर्थैमा गुमाउला। येशूमा विश्वास गरिदे, नर्थ जीवन व्यर्थैमा गुमाउला। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर।
हालेलुया।
आमेन।
परमप्रभुको महिमा भएको होस्। कृपया हाम्रो माथि यता प्रोजेक्टरमा आएन, त्यही भएर अलिकति अप्ठ्यारो पनि भइरहेछ। सानो प्रोजेक्टरले काम नगरेको हो कि थाहा भएन। हुन्छ, हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, महिमा हामी चढाउँदैछौँ हाम्रो सारा हृदयले, सारा अन्तःकरणले है। हाम्रो मुक्तिदाता कति प्यारो परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो हरेक कुराहरू उठाउनुभयो, त्यसै कारण उहाँलाई महिमा दिनेछौँ। ताली बजाउँ है, ताली बजाउँ, प्रभुको महिमा।
येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनुभयो। क्रुसको ईश्वर कहाँ ल्याउनु,
हालेलुया। परमेश्वरको महिमा होस्। परमेश्वरलाई हामी आराधना गर्दाखेरि कति आनन्द आउँछ, कति रमाहट हुन्छ। हामी यहाँ मण्डलीमा यति रमाउँदैछौँ, स्वर्गमा स्वर्गदूतहरू पनि रमाउँदैछन्, आराधना गर्दैछन्। हामी सँगसँगै पवित्र आत्मा पनि हाम्रो बिचमा हुनुहुन्छ। त्यसै कारण हामी परमेश्वर चाहिँ हाम्रो यस्तो मित्र हुनुहुन्छ, यस्तो मित्र हुनुहुन्छ, उहाँ सब थोकको मित्र हुनुहुन्छ है। त्यसै कारण हामी येशू मैले मित्र पाएँ भनेर हामी उहाँलाई अझै उचाल्नेछौँ। हामी सबैजनाले हाम्रो स्वर खोलेर हाम्रो हृदयबाट चाहिँ परमेश्वरलाई हामी महिमा गर्छौँ।
197।
ताली बजाउँ है, ताली बजाउँ। परमेश्वरले दिनुभएको हात।
मैले येशू मित्र पाएँ जो मेरो सबथोक हो, मेरो आत्माको लागि के उत्तम वर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा मलाई सुन्दर चङ्गा पार्ने उत्तम वर। अफसोसमा मेरो हर्ष, दुःखमा मेरो आशा, भन्दछन् उनले सोच फिक्री नगर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा कति उत्तम त्यो वर मेरो आत्माको। उनले मेरो दुःख लिए सबै अफसोस पनि, परीक्षामा छन् जगत बनियो। सबको लागि बिर्से मेरो हृदय दिए, मलाई दिए। संसारले शैतानले लुटिँदा ख्रीष्ट प्रभु हुन्छन् साथमा शोक नगर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा कति उत्तम त्यो वर मेरो आत्माको। उनलाई छोड्ने छैनन् कहिले, नभुल्ने छन् मलाई, विश्वासमा बसी मान्नेछु उनैलाई। अघिको बेहोलभित्र केही मलाई डर छैन, मन्ना दिन्छन् भोकाएको आत्मालाई। उनले पहिर्याउँदा दर्शन म गर्नेछु, भन्दछ नदी आनन्दको।
हालेलुया।
त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा कति उत्तम त्यो वर मेरो आत्माको।
हालेलुया। प्रभुको महिमा भएको होस्। हामी यो वचनको भागबाट म पढ्नेछु। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछन् थाहा छैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै मानिसहरूलाई जनाइदिएको छु। परमेश्वरको वचनमा हामीले पाउँछौँ, सबै कुरा पाउँछौँ। तपाईँ र मैले नबुझ्नुको कारण चाहिँ परमेश्वरको वचन नपढेर नै हो। त्यसै कारण परमेश्वर हाम्रो मित्र हुनुहुन्छ अनि उहाँ हाम्रो सबै कुरा हुनुहुन्छ। त्यसै कारण हामी उहाँलाई आराधना गर्नेछौँ। हामी सबैजना आफ्नो पाउमा खडा भएर हामी नाच्दै गाउँदै हामी उहाँको महिमा गर्नेछौँ। हामीले येशूले तपाईँ र मलाई मुक्ति दिनुभयो, उद्धार दिनुभयो, खुसी आनन्द तपाईँले दिनुभयो। त्यसै कारण उहाँलाई हामीले यो गाउनेछौँ कि मलाई येशूले मुक्ति दिनुभयो। हामी नाच्न सक्छौँ आफ्नै ठाउँमा, फेरि नाच्ने भन्दाखेरि अगाडि नआउनुहोस् है, आफ्नै ठाउँमा परमेश्वरको महिमा हामी गर्नेछौँ।
येशूले मलाई मुक्ति दिनुभयो, येशूले मलाई शान्ति दिनुभयो,
येशूले मलाई
शान्ति दिनुभयो, येशूले मलाई शान्ति दिनुभयो।
यसकारण गाउनेछु,
सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो।
यसकारण
गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो।
हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया,
हालेलुया, आमेन,
हालेलुया। येशूले मलाई
सब थोक दिनुभयो, येशूले मलाई सब थोक दिनुभयो, येशूले मलाई सब थोक दिनुभयो, येशूले मलाई सब थोक दिनुभयो।
यसकारण गाउनेछु,
सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो।
यसकारण गाउनेछु,
सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो।
हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ महिमा, आदर, प्रशंसाको परमेश्वर,
तपाईँ मेरो मुक्तिदाता
स्वर्ग र पृथ्वीका मालिक परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले साँच्चै नै प्रभु हरेक समयमा अनुग्रह गर्नुभयो, तपाईँको छत्र छायामा राख्नुभयो र प्रभु तपाईँले हामी हरेकलाई स्वतन्त्र तपाईँले दिलाउनु भयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
ओ येशू, तपाईँ हाम्रो असल मित्र,
प्रभु तपाईँ स्वर्ग र पृथ्वीका मालिक परमेश्वरमा हाम्रो सारा हृदयदेखि, सारा अन्तःकरणदेखि तपाईँलाई उचाल्दछौँ। हालेलुया। येशू प्रभु तपाईँ जीवित परमेश्वर, अनि तपाईँ ओ प्रभु हाम्रो बीचमा अनुपस्थित भएर पवित्र आत्मा साँच्चै हामीमा खनाउनु भएर तपाईँले हामीलाई स्वतन्त्र गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु धन्यवाद योग्यको परमेश्वर, तपाईँ आदर प्रशंसाको परमेश्वर तपाईँ हुनुहुन्छ। आज हाम्रो मण्डलीमा प्रभु तपाईँ हाम्रो बीचमा तपाईँ हुनुहुन्छ र प्रभु हाम्रो पवित्र आत्मा हाम्रो मण्डलीमा खनाउनु भएको छ, पवित्र आत्माको अभिषेक गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। प्रभु तपाईँ सर्वशक्तिमान परमेश्वरलाई हाम्रो हृदयदेखि, हाम्रो अन्तःकरणदेखि उचाल्दछौँ। ओ प्रभु, हालेलुया, हालेलुया प्रभु। ओ रबर सन्द रबर खायन्दोरिया रबर शिखर लमा किरी अन्दोरिया रबर सन्दरिया रबर खुरा लमन्दा। येशू प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ महिमाको परमेश्वरलाई आराधना प्रशंसा गर्दछौँ। हालेलुया। येशू प्रभु तपाईँ महान परमेश्वरमा सारा हृदयदेखि उचाल्दछौँ।
उत्तम कुराले भरिपूर्ण पार्ने परमेश्वर तपाईँ हुनुहुन्छ। ओ येशू, तपाईँको शक्ति, तपाईँको वैभव साँच्चै
हालेलुया। ओ प्रभु तपाईँ सर्वशक्तिमान परमेश्वर तपाईँ, अनि प्रभु हाम्रो बीचमा तपाईँ हुनुहुन्छ।
अचम्मको छ। तपाईँ परमेश्वर हामीलाई हरेक अधर्महरूबाट छुटकारा दिने परमेश्वर, पापी छँदा नै तपाईँ परमेश्वर मेरो निम्ति मर्नुहुने प्रभु, मलाई असल मित्र बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ।
हालेलुया। हो धन्यवाद येशू तपाईँलाई, अनि तपाईँको आराधना प्रशंसा तपाईँलाई हामी गर्दछौँ। हालेलुया। धन्यवाद प्रभु तपाईँले साँच्चै नै हामीलाई यो समयमा तपाईँमा साँच्चै आराधना गर्नका लागि अनि तपाईँले डोर्याउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हाम्रो सारा अन्तःकरणबाट, सारा हृदयबाट तपाईँलाई महिमा चढाउँदछौँ। आज सारा मण्डली मिलेर हामी तपाईँमा साँच्चै नै महिमा चढाइरहेका छौँ। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। हामी सँगसँगै तपाईँ महिमित हुनुभएको छ।
यस लर्ड, साँच्चै तपाईँ हामीलाई छुटकारा दिने परमेश्वर, हामीलाई अधर्महरूबाट छुटाउने परमेश्वर।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हालेलुया। येशू प्रभु, येशू प्रभु, येशू प्रभु। हालेलुया। येशू प्रभु, हालेलुया, हालेलुया, हालेलुया। येशू प्रभु तपाईँ सर्वशक्तिमान परमेश्वरमा हाम्रा हृदयहरू खोल्दछौँ। तपाईँमा नै हाम्रो सारा मनहरू खोल्दछौँ। हाम्रा मन मस्तिष्कले तपाईँलाई नै साँच्चै नै खोज्दछौँ। हालेलुया। ओ प्रभु, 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 साँच्चै नै तपाईँ महान हुनुहुन्छ।
हालेलुया, हालेलुया, हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँलाई उचाल्दछौँ, तपाईँ महिमित हुनुभएको छ। हालेलुया। येशू प्रभु, येशू प्रभु, हालेलुया, हालेलुया। येशू प्रभु तपाईँ महिमाको परमेश्वर तपाईँ। हालेलुया, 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 हालेलुया। येशू प्रभु, हालेलुया, हालेलुया। ओ रब सन्दर रब खाया। प्रभु तपाईँ हाम्रो बिचमा भएर तपाईँ रमाउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। प्रभु तपाईँ हामी हाम्रो सारा ओठले अनि हाम्रो ओठबाट निस्केको शब्दले तपाईँलाई उचाल्दछौँ। हालेलुया। प्रभु तपाईँ महिमाको परमेश्वरलाई हाम्रो हृदयबाट तपाईँलाई महिमा महिमा चढाउँदछौँ। हालेलुया। येशू प्रभु, येशू प्रभु, येशू प्रभु, पवित्र आत्मा तपाईँलाई धन्यवाद, धन्यवाद, महिमा आदर प्रशंसा गर्दछौँ। हालेलुया प्रभु, हालेलुया, हालेलुया, हालेलुया। ओ रबर हालेलुया। प्रभु तपाईँ धन्यको हुनुहुन्छ, तपाईँको नाउँ धन्यको छ, तपाईँको नाउँलाई हामी धन्यको भन्दछौँ अनि तपाईँको नाउँलाई उचाल्दछौँ। हालेलुया। प्रभु तपाईँको नाउँको जय जयकार, तपाईँको नाउँको प्रशंसा। हालेलुया। तपाईँ भक्तिका योग्यको परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया। तपाईँको नाउँको धन्य होस्, तपाईँको नाउँको धन्य होस्। हालेलुया। येशू प्रभु तपाईँको नाउँको धन्य होस्। हालेलुया, हालेलुया, हालेलुया। येशू प्रभु,
धन्य होस्
प्रभु येशूको नाम,
उनी छन्
प्रशंसा भक्तिका योग्य। सबैले हात उठाएर परमेश्वरको महिमा गर्नेछौँ। उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। फेरि पनि भनौँ,
धन्य होस् प्रभु येशूको
नाम,
उनी छन् प्रशंसा
भक्तिका योग्य। हालेलुया।
यसैले उचालौँ एकसाथ हाम्रो
हात,
गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम।
हालेलुया। प्रभु तपाईँ धन्यको परमेश्वर, तपाईँ साँच्चै नै तपाईँ महान परमेश्वर, साँच्चै नै प्रभु तपाईँको नाउँमा नै हामी धन्यको भन्दछौँ, तपाईँलाई नै हामी प्रशंसा र जय जयकार गर्दछौँ। अनि तपाईँ बाहेक हाम्रो निम्ति धन्यवाद चढाउने कोही व्यक्ति छैन। त्यसै कारण प्रभु तपाईँ बाहेक हामीले साँच्चै नै धन्यको भन्ने अनि कुरै छैन। त्यसै कारण प्रभु तपाईँले हामीलाई जीवन दिनुभयो, हामी ताली बजाएर परमेश्वरको महिमा गर्नेछौँ। हामी सबैले हालेलुया, ओ हालेलुया। प्रभु तपाईँलाई उचाल्दछौँ, तपाईँको नाउँको जय जयकार गर्दछौँ। हालेलुया, हालेलुया। येशू प्रभु तपाईँ महिमाको परमेश्वर तपाईँ। ओ रबर शेखरला मन्दुरिया रबर शेखरलामा हिरिया रबर सन्दर रबर खाइ। येशू प्रभु, येशू प्रभु, येशू प्रभु, तपाईँ महिमाको परमेश्वरमा धन्यवाद चढाउँदछौँ। येशू प्रभु, येशू प्रभु, येशू प्रभु, हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
येशू हालेलुया, हालेलुया, हालेलुया। येशू प्रभु हालेलुया, येशू हालेलुया। महिमा आदर प्रशंसाको परमेश्वर तपाईँ अनि तपाईँ उचाल। येशू हाम्रो बीचमा पवित्र आत्माको भरपुरी दिनुहुने परमेश्वर प्रभु, तपाईँलाई नै धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। प्रभु तपाईँ साँच्चै नै कति महान हुनुहुन्छ कि तपाईँले हामीलाई साँच्चै धन्यको भन्ने साँच्चै नै प्रभु यो मौका दिनुभयो, तपाईँलाई उचाल्ने मौका तपाईँले दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया। येशू प्रभु येशू परम प्रभुलाई हामी साँच्चै नै परमेश्वर पितालाई हामी आराधना गर्नेछौँ। हाम्रो सारा हृदय, सारा शरीर अर्पण गर्नेछौँ उहाँलाई। हामी परम प्रभुको सामने हामी जानेछौँ आराधना गर्नको लागि। हाम्रो मलिन आवाजले उहाँलाई आराधना गर्नेछौँ। हालेलुया। भन्नेछौँ, पिता आराधना गर्छु। हालेलुया, हालेलुया। ओ रब
पिता आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु, म तपाईँलाई प्रेम गर्छु।
मेरो जीवन म तपाईँलाई गर्छु। हालेलुया प्रभु।
येशू
आराधना
गर्छु,
मेरो जीवन
मेरो जीवन अर्पण
गर्छु, म तपाईँलाई प्रेम गर्छु।
म तपाईँलाई प्रेम
हालेलुया।
पवित्र
आत्मा
आराधना गर्छु, मेरो जीवन अर्पण
गर्छु, मेरो जीवन अर्पण छु, म तपाईँलाई प्रेम गर्छु।
म तपाईँलाई
पिता आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु,
अर्पण म तपाईँलाई प्रेम गर्छु।
प्रेम गर्छु।
येशू आराधना गर्छु, मेरो जीवन अर्पण गर्छु, म तपाईँलाई प्रेम गर्छु।
प्रभु तपाईँलाई हाम्रो हृदयबाट तपाईँलाई हामी उचालिरहेका छौँ। हालेलुया। प्रभु तपाईँ साँच्चै नै कति महान हुनुहुन्छ।
पवित्र आत्मा आराधना गर्छु,
प्रभु हाम्रो तपाईँका छोराछोरीले आराधना गर्दाखेरि तपाईँ कति रमाउनु भइरहेछ भन्ने कुरा हामी विश्वास गर्दछौँ, हामी देख्दछौँ।
मेरो जीवन अर्पण गर्छु, म
तपाईँलाई प्रेम गर्छु।
प्रेम
प्रभु तपाईँ कति महान परमेश्वरलाई हामीले आज साँच्चै नै आराधना गर्न पाउँदा हाम्रो हृदय प्रफुल्लित हुँदछ रमाहट हुँदछ।
म तपाईँलाई प्रेम
आज कति मानिसहरूले तपाईँलाई नचिनेको कारणले यो आराधना गर्न पाएका छैनन् प्रभु।
तपाईँलाई प्रेम
कति मानिसले आज तपाईँमा यो समय नै देख्न पाएनन्, तर प्रभु तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई यो साँच्चै नै तपाईँलाई आराधना गर्ने मौका तपाईँले दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँ हाम्रो निम्ति आराधनाका योग्यको तपाईँ बनेर संसारमा आउनुभयो, उद्धार गर्नुभयो, जीवन दिनुभयो। त्यसै कारण तपाईँलाई हामी धन्यको भन्दछौँ, तपाईँलाई उचाल्दछौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रिय प्रभुका जनहरू, आज हाम्रो बीचमा पवित्र आत्मा हुनुहुन्छ। प्रियहरू, हाम्रो हृदयले, हाम्रो अन्तःकरणले आराधना गर्दैछौँ। अनि हाम्रो बीचमा पवित्र आत्माको अभिषेकले काम गरिरहनु भएको छ। हामीलाई आनन्दले भरपुर गरिरहनु भएको छ। जब हामी उहाँको नाउँलाई उच्च पार्दछौँ, जब उहाँको नाउँलाई हामी महिमा दिन्छौँ, हामीलाई आनन्द छ। प्रभु, तपाईँको आनन्दको समय हामीलाई दिनुभयो। हालेलुया, हालेलुया, हालेलुया। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीले जानेर नजानेर गरेका आराधनामा तपाईँ रमाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीलाई जोस उत्साहको साथमा आराधना गर्नको लागि हामी तपाईँका छोराछोरी, हामी सबै मण्डली परिवारलाई शक्ति र सामर्थ्य दिनुभयो। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। धन्यवाद परमेश्वर, धन्यवाद, धन्यवाद। प्रभु, यो समय साँच्चै तपाईँकै हातमा राख्दछौँ। आउने वचनको भागहरू सबै तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा। र सबैजना हामी बस्नेछौँ। धन्यवाद हाम्रो कोयर ग्रुपका दाजुभाइ दिदीबहिनीहरूलाई। हामी यो समय वचनको भागमा हामी जानुभन्दा अगाडि हामी सबैजना यो समय हामी वचनको भागमा हामी जाँदै गर्दाखेरि हाम्रो क्वायर ग्रुपहरू बिस्तारै लाग्नुहुनेछ र हामी सबैजना हामी आफ्नो आफ्नो ठाउँमा जानेछौँ। परमेश्वरलाई धन्यवाद र परमेश्वरले हामी सबैजनालाई अनुग्रह गर्नुभएको छ। हामी परमेश्वरको वचनबाट भरमग्दुर परमेश्वरको महिमा हामी गर्नेछौँ, वचन सुन्नेछौँ। हुन्छ, यो समय हाम्रो आदरणीय पास्टर भोजराज भट्टज्यूलाई यो समय र उहाँ हाम्रो भौतिक रूपमा होइन तर हाम्रो जुम मार्फत उहाँले हामीलाई परमेश्वरको वचनबाट सन्देश दिनुहुनेछ। हामी सबैजना बाहिरभित्र नगरिकन हामी परमेश्वरको वचन सुन्नेछौँ। हवस्, धन्यवाद।
अब एकले अर्कालाई हेरेर फेरि भन्नुहोस्। आवाज।
आनन्द लाग्दछ, रमाइलो हुन्छ। र मण्डली पनि परमेश्वरको पवित्र आत्माको मन्दिर हो भन्ने जुन पहिलो भजन आज तपाईँले गाउनुभयो, हामी तपाईँ सबै परमेश्वरका मन्दिरहरू हौँ। पवित्र आत्मा हामीमा बास बस्नुहुन्छ। पहिलो कुरो तपाईँ र मेरो व्यक्तिगत जीवनमा पवित्र आत्मा बास बस्नुहुन्छ। पवित्र आत्माको मन्दिर तपाईँ र म हौँ भनेदेखि त्यसपछि जब यस किसिमले आफ्नो व्यक्तिगत मन्दिर लिएर हामी मण्डलीमा आउँदछौँ, तब त्यो मण्डली पनि परमेश्वरको जीवित भवन बन्दछ, जीवित मन्दिर बन्दछ, जहाँ स्वयं परमेश्वर पिता, पुत्र, पवित्र आत्मा हाम्रो बीचमा बास बस्नुहुन्छ। पवित्र आत्माले हामी भित्र जुन काम गर्नुहुन्छ, त्यो कामको कारण हामी मण्डलीमा आउँदछौँ र मण्डलीमा आएपछि जब सबैजना एकैसाथ भेला हुँदछौँ, तब त्रिएक परमेश्वरको बास बस्ने मन्दिर हामी बन्दछौँ। त्यो तथ्यलाई तपाईँ र मैले स्वीकार गरेको खण्डमा हाम्रो आशा मण्डलीका जति पनि गतिविधिहरू छन्, जति सेवाहरू छन्, जति कार्यक्रमहरू छन्, त्यसमा भाग लिँदाखेरि हामी निश्चित भएर भन्न सक्छौँ, म परमेश्वरको मन्दिरमा म परमेश्वरलाई आराधना गर्न जाँदैछु, म परमेश्वरलाई भेट गर्न जाँदैछु। किनभनेदेखि हरेक विश्वासीले परमेश्वरलाई बोकेर मण्डलीमा आउँदछ। जब तपाईँ अर्को विश्वासीसँग भेट गर्नुहुन्छ, जय मसीह भनेर भलाकुसारी गर्नुहुन्छ, एक अर्कासँग बातचित गर्नुहुन्छ, त्यो व्यक्तिमा पनि स्वर्गको परमेश्वर बास बस्नुभएको तथ्यलाई स्वीकार गर्नुहुन्छ भनेदेखि तपाईँ परमेश्वरको जीवित मन्दिर बन्नुभयो। मण्डली परमेश्वरको जीवित मन्दिर बन्दछ। मण्डलीमा परमेश्वरको जीवित शक्ति प्रकट हुँदछ। मण्डली त्यसपछि स्वर्गको एउटा अङ्ग बन्दछ यस संसारमा बसुन्जेलसम्मको लागि पनि। भाइ बहिनीहरूले हाम्रो आवाजलाई अझै पनि नियन्त्रण गर्न सकेको छ कि छैन मलाई थाहा भएन। आशा छ तपाईँले त्यो आवाज सुन्नु भएको छ जो मबाट निस्किरहेको छ। र टेक्निकल प्रब्लम्सहरू यदि म रोकिनु पर्छ भने पनि मलाई खबर गर्नुहोस्, तपाईँ रोक्नुहोस् भनेर। तर आवाज चाहिँ स्पष्ट पारेरै बोल्न पाए अझै राम्रो हुन्छ। अलराइट, आशा छ तपाईँले सुनिराख्नु भएको छ। आज म तपाईँलाई प्रकाश 1 अध्यायको 4 देखि 8 पदमा लैजान चाहन्छु। मैले स्लाइड राखेको छैन, त्यसकारण तपाईँले आफ्नो बाइबल खोलेर राख्नुहोस्। जसको हातमा बाइबल बोकेर आउनु भएको छ, तपाईँ साँच्चै नै परमेश्वरलाई धेरै प्रेम गर्ने व्यक्ति हो। जो मोबाइलमा बोक्नु भएको छ, तपाईँले पनि परमेश्वरलाई प्रेम गरेकै भन्ठानिन्छ। तर जसको हातमा पनि बाइबल छैन, मोबाइलमा पनि बाइबल अहिलेसम्म डाउनलोड गर्नु भएको छैन भने चाहिँ सायद तपाईँ परमेश्वरको वचनलाई त्यति धेरै प्रेम गर्ने व्यक्ति होइन। कसैले रिस उठ्न सक्छ, तर यो तितो सत्य हो। परमेश्वरको वचनलाई जब हामी प्रेम गर्छौँ भनेदेखि बाइबल हाम्रो हातमा हामी बोकेरै मण्डलीमा आउँछौँ। र यदि मण्डलीमा त्यो बोकेरै आउन समस्या हुन्छ भने पनि मोबाइल हिजो आज तपाईँको हरेकको हातमा हुन्छ, त्यसमा पनि बाइबल छ भनेदेखि तपाईँ साँच्चै परमेश्वरलाई र परमेश्वरको वचनलाई प्रेम गर्ने व्यक्ति हो। र मलाई थाहा छैन हाम्रो यो अनलाइनको सन्देश कस्तो भइरहेछ, अनलाइनबाट सुन्ने मित्रहरूले सुन्न सक्नु भएको छ छैन, तर सुनिराख्नु भएको छ भनेदेखि तपाईँले पनि आफ्नो बाइबल खोलेर राख्नुहोस् र हामी सँगसँगै परमेश्वरको वचनलाई हेर्नेछौँ। प्रकाशको किताबमा जानुभन्दा पहिला आवाज चाहिँ आज समस्या नै भयो जस्तो लाग्छ भाइ बहिनीहरू, के गर्ने होला? यो मेरोमा मात्र आवाज समस्या भएको हो कि तपाईँ सुन्नेहरूले पनि क्यार क्यार कुरकुर भयो? सुन्न सक्ने मित्रहरू सबैजना राम्रोसँग सुन्दै हुनुहुन्छ? एकपटक फेरि हात दिनुहोस् मलाई। राम्रै सुनिरहनु भएको छ। ल, प्रभुलाई धन्यवाद होस्। त्यसो भए प्रकाशको किताबमा जानुभन्दा पहिला म पावल प्रेरितको एउटा प्रार्थना यहाँलाई सम्झाउन चाहन्छु र परमेश्वरको वचन मण्डलीमा दिँदाखेरि पास्टरले कृपया यसलाई सुरुदेखि अन्तसम्म ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। जुन व्यक्ति परमेश्वरको वचनलाई सुरुदेखि अन्तसम्म ध्यान दिएर सुन्दछ, उसको जीवनमा परमेश्वरको वचनको प्रकाश गहिरो रूपले आउँछ। नत्र तपाईँ बेला बखतमा बाहिर भित्र गर्नुभयो, फोनमा हेर्नुभयो, दिक्क लाग्यो अथवा कुराकानी गर्न थाल्नुभयो भनेदेखि न तपाईँले पूर्ण रूपले परमेश्वरको वचन सुन्न सक्नुहुन्छ, न त छिमेकीलाई सुन्न दिनुहुन्छ। फलस्वरूप हामीले सुनेको वचन पूर्ण रूपले सुनेनौँ भनेदेखि भन्न खोजेको कुरो, प्रकाश पार्न खोजेको कुरो अधुरो हुन्छ र हाम्रो विश्वासमा पनि यसले जुन प्रकारको टेवा पुर्याउनु पर्ने हो त्यो पुर्याउन सक्दैन। त्यसै कारण मेरो अनुरोध छ, जब मण्डलीमा पुलपिटबाट पास्टरले परमेश्वरको वचन प्रचार गर्दछ त्यति बेलामा दिलो ज्यानले ध्यान दिएर त्यो वचन सुन्ने प्रयास गर्नुहोस्, किनभने विश्वास सुनाइबाट आउँदछ। जुन विश्वासी पुलपिटबाट प्रचार गरिएको वचनलाई इज्जतका साथ, आदरका साथ र ध्यान दिएर सुन्दछ भनेदेखि उसको आत्मिक जीवनमा अवश्य पनि विकास आउँछ। उसको भौतिक क्षेत्रमा पनि परमेश्वरले आशिषमय अवस्था ल्याउनुहुन्छ भन्ने कुरा म आफ्नो व्यक्तिगत जीवनको अनुभवबाट गवाही दिन सक्छु। पावल प्रेरितले एफिसीको मण्डलीको लागि एउटा प्रार्थना गरेको छ 1 अध्यायको 17 पदमा, अनि त्यो प्रार्थना यसरी जान्छ कि उहाँले भन्नुहुन्छ, म प्रार्थना गर्दछु कि परमेश्वरले तिमीहरूलाई ज्ञानको, बुद्धिको आत्मा र प्रकाशको आत्मा दिनुभएको होस्। तिमीहरूले ज्ञानको आत्मा, बुद्धिको आत्मा र प्रकाशको आत्मा पाउन सकेको होस्, ताकि यसबाट तिमीहरूले परमेश्वरलाई अझ राम्रोसँग जान्न सक। पावलको मुख्य प्रार्थनाको विषय थियो, तिमीहरूले परमेश्वरलाई अझ नजिकबाट चिन्न सक, अझ राम्रोसँग चिन्न सक। अंग्रेजीमा यसरी भन्छ, I pray that you may have the spirit of wisdom and revelation so that you may know him better. परमेश्वरलाई अझ नजिकबाट चिन्नको लागि तिमीहरूले बुद्धिको आत्मा र प्रकाशको आत्मा पाएको होस् भनेर म प्रार्थना गर्दछु। अनि आफ्नो जीवनमा पनि उनले यसरी भनेका छन् कि परमेश्वरका पुत्र येशू ख्रिस्टलाई चिन्न पाउनु मेरो लागि यति धेरै ठुलो कुरो हो कि मैले आफूसँग भएका सबै जति पनि महत्त्वपूर्ण ठानिएका कुराहरू थिए ती सबैलाई मैले गार्बेज ठानेको छु, फोहोर मैला ठानेको छु। येशू प्रभुलाई चिन्ने तुलनामा संसारका शिक्षा र सम्पत्तिहरू पनि मेरो लागि फोहोर मैला हुन्। यस किसिमले उनले आफ्नो जीवनमा पनि परमेश्वरलाई चिन्ने पहिलो प्राथमिकता राखेको हामी देख्दछौँ। उनले अर्को ठाउँमा यसरी पनि भन्नुहुन्छ, म पछाडिका कुराहरूलाई बिर्सेर अगाडिका कुराहरूतिर लम्किन चाहन्छु, म ख्रिस्ट येशूलाई चिन्न चाहन्छु, म परमेश्वरलाई जान्न चाहन्छु भनेर पावल प्रेरित आफै पनि आफ्नो जीवनमा परमेश्वरलाई चिन्नको लागि निकै भोकाउने र तिर्खाउने प्रेरित थिए। त्यसै कारण उनले आफ्ना विश्वासीहरूलाई पनि उत्साह दिँदै भन्नुहुन्छ, परमेश्वरलाई तिमीहरूले नजिकबाट चिन्न सक, अझ राम्रोसँग चिन्न सक, जान्न सक। किनभनेदेखि जुन व्यक्तिले परमेश्वरलाई नजिकबाट चिन्दछ उसले आफैलाई चिन्दछ। जब त्यो व्यक्तिले आफैलाई चिन्दछ त्यसपछि उसमा नम्रता, माया, प्रेम, दया, करुणा, भलाइ र उसले त्यसपछि अरू मानिसलाई पनि चिन्दछ र जसरी परमेश्वरलाई ऊ आफ्नो जीवनबाट आराधना र स्तुति प्रशंसा दिन चाहन्छ, त्यस्तै किसिमले अरू मानिसलाई पनि उसले प्रेम गर्न चाहन्छ, अरूको सेवा गर्न चाहन्छ। तर परमेश्वरलाई नचिन्ने मानिस चाहिँ न त उसले आफूलाई चिनेको हुन्छ र न त उसले अरूलाई चिनेको हुन्छ। त्यसै कारण त्यो व्यक्ति अहंकारी, घमण्डी, स्वार्थी, लोभी, व्यभिचारी, सबै प्रकारका शरीरका अभिलाषाको त्यो शिकार भएको हुन्छ। परमेश्वरलाई चिन्ने विश्वासी होस्, परमेश्वरलाई चिन्ने पास्टर जो छ त्यो साह्रै दयालु हुन्छ, प्रेमिलो हुन्छ। ऊ जहाँ जान्छ मानिसहरूका बीचमा परमेश्वरको गवाही बन्दछ। उसको जीवनलाई देखेपछि मानिसहरू येशूको नजिकमा आउन चाहन्छन्। तर जुन व्यक्तिले परमेश्वरलाई चिन्नुको सट्टामा धर्म कर्मको हिसाबले ऊ मण्डलीमा आएको थियो, जो पास्टर परमेश्वरलाई चिन्नुको सट्टामा पेट पाल्नको लागि सेवामा आएको थियो, जो पास्टर मण्डलीमा आएर मण्डलीका विश्वासीहरूलाई सेवा पुर्याउनुको सट्टामा मण्डलीका विश्वासीहरूमा एकदमै हैकम चलाएर, शासन चलाएर र त्यसपछि मण्डलीलाई प्रयोग गरेर सम्पत्ति कमाउन चाहन्छ भनेदेखि त्यसले परमेश्वरलाई चिनेको हुँदैन। उसको सेवाबाट मानिसहरू परमेश्वरमा आउनुको सट्टामा परमेश्वरको बेइज्जत हुन्छ, बदनाम हुन्छ, मण्डली विनाश हुन जान्छ। त्यसै कारण आजको वचन म तपाईँको सामनेमा एउटै प्रश्नबाट राख्न चाहन्छु कि के तपाईँले परमेश्वरलाई चिन्नु भएको छ? यदि चिन्नु भएको छ भनेदेखि कस्तो खालको परमेश्वरलाई चिन्नु भएको छ? यदि परमेश्वरलाई तपाईँ र मैले नजिकबाट चिन्दछौँ, जति धेरै परमेश्वरलाई हामी नजिकबाट चिन्दछौँ त्यति धेरै हामी आफैलाई चिन्दछौँ। जति धेरै हामी आफैलाई चिन्दछौँ त्यति धेरै हामी नम्र व्यक्ति बन्दछौँ, प्रेमिलो व्यक्ति बन्दछौँ, दयालु र करुणाले भरिएको व्यक्ति बन्दछौँ र हाम्रो नजिक आउने मानिसहरूले पनि येशू ख्रीष्टलाई हामीमा देख्दछन्। त्यसै कारण आज प्रकाशको किताबमा हामी प्रवेश गरौँ र आगामी महिनाहरूमा यस्तै किसिमले परमेश्वरको वचन बोल्नु परेको खण्डमा म प्रकाशको किताबबाट केही कुराहरू यहाँको सामनेमा राख्नेछु। आज म 4 पदबाट सुरु गर्न चाहन्छु। तपाईँले हेरिराख्नु भएको छ। विशेष गरी प्रकाशको किताब त्यस्तो मण्डलीको लागि लेखिएको किताब हो जो एकदमै दुःख कष्टको भुमरीमा थिए। सतावटले उनीहरूलाई निकै दुःख दिइरहेको थियो र त्यसका साथसाथै येशू ख्रीष्टको आगमन को लागि निकै तिर्खाएको मण्डली थियो। पहिलो शताब्दीका विश्वासीहरूलाई के लागेको थियो भनेदेखि उनीहरूको जीवनकालमा नै येशू फर्केर आउनुहुनेछ, येशू अब चाँडै आउनुहुन्छ भन्ने कुरा प्रेरितको किताबको 2 अध्याय 4 अध्यायमा पनि हामी देख्दछौँ। मानिसहरू आफ्नो घर जग्गा जमिन बेचेर मण्डलीमा त्यो सम्पत्ति ल्याएर दिँदै थिए, किनभनेदेखि उनीहरूलाई लागेको थियो येशू चाँडै आउँदै हुनुहुन्छ, किन यो संसारमा सम्पत्ति चाहियो भनेर उनीहरू सोचिरहेका थिए। त्यसपछि थेसलोनिकीको मण्डलीमा पनि हामी देख्दछौँ, त्यहाँ पनि मानिसहरूले सोचेका थिए उनीहरूको जीवनकालमा नै येशू फर्केर आउनुहुनेछ, तर येशू आउनु भएन र उहाँ आउनुभन्दा अगाडि नै कतिपय विश्वासीहरू मरिसकेको कारण धेरैजना हतोत्साहित भए, मरेर गएकाहरू त अब के हुने हो भनेर चिन्तामा थिए। यसकारण सुरुवातको मण्डलीमा येशूको आगमन तुरन्तै हुन्छ भन्ने त्यो उत्कट इच्छामा बसेको मण्डली अब झन्डै प्रकाशको किताब लेख्दाखेरि 60-70 वर्ष 80 वर्ष भइसक्यो, येशू प्रभु आउनु भएन। अनि यस्तो स्थितिमा झन् दुःख र कष्ट, सतावट, खेदो, धेरै विश्वासीहरू मारिन थाले। पावल प्रेरित जस्ता व्यक्ति मरेर गए, मारिए, यो पत्रुस जस्ता व्यक्ति मारिए। अनि मण्डली त्यति बेलाको मण्डली एकदमै आत्तिएको हुन सक्छ। यूहन्नालाई पनि पक्रिएर पत्मसको टापुमा लखेटियो र धेरैलाई बडो अन्यल परेको हुन सक्छ। अब अन्तिम बाँचेको प्रेरित यूहन्ना त पत्मसमा लखेटियो, अब सायद त्यो पनि मारिन्छ होला भनेर एकदमै हतोत्साहित भएको मण्डलीलाई प्रकाशको किताब लेखिएको हो। र त्यो प्रकाशको किताबको मुख्य उद्देश्य नै यो भन्नु थियो कि हेर, परमेश्वर जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ, उहाँ तिमीहरूको साथमा हुनुहुन्छ। त्यसै कारण अहिले तुरन्तै येशू आउनु भएन भन्दैमा तिमीहरू निराश नहुनु, संसारमा तिमीहरूलाई दुःख कष्ट छ भन्दैमा पनि निराश नहुनु, किनभनेदेखि परमेश्वर एकै आदि र अन्त्य सबै परमेश्वरको हातमा छ। उहाँ अनन्तदेखि अनन्तसम्म समान परमेश्वर हुनुहुन्छ। हाम्रो परिस्थितिहरू परिवर्तन हुन सक्छन्, तर परमेश्वर कहिल्यै परिवर्तन हुनुहुन्न। र जुन परमेश्वर आदिकालमा हुनुहुन्थ्यो त्यो तिमीहरूसँग हुनुहुन्छ र त्यो परमेश्वर फेरि यस संसारलाई आफ्नो अन्तिम राज्य स्थापना गर्नको लागि आउनुहुनेछ। त्यो आउनेवाला परमेश्वर पनि र विगतमा हुनुभएको परमेश्वर पनि तिमीहरूको साथमा हुनुहुन्छ भन्ने तथ्यलाई प्रस्तुत गर्न यो किताब लेखिएको हो। आउनुहोस्, त्यसै कारण हामीले परमेश्वरलाई कसरी चिनेका छौँ या छैनौँ भन्ने कुरा हामी यूहन्नाको 1 अध्यायको, माफ गर्नुहोस्, यो आवाज कहाँबाट कसरी आउँदैछ फेरि, यसले दुःख दिइरहेछ हामीलाई। म पढ्दै जान्छु। 4 पदबाट हेरौँ, 1 अध्यायको। यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई। अब त्यो 7वटा मण्डली भन्ने बित्तिकै वास्तवमा त्यो सम्पूर्ण मण्डली, आहो, यसले चाहिँ तपाईँको त्यहाँ दुईटा फाइल खोलिएको छ कि जस्तो लाग्छ। भिडियोमा मात्र राख्नुहोस् र अडियो र भिडियो यो कसरी ट्रान्समिट भएको छ त्यसले समस्या भइरहेछ जस्तो लाग्यो। साँची येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट। प्रब्लम, यो समस्यै समस्या भयो। हुन्छ, यूहन्नाले पत्मसको टापुबाट येशू ख्रीष्टले दिएको सन्देश सम्पूर्ण मण्डलीलाई यो वचन आउँदैछ। र अनुग्रह र शान्ति कसबाट त भन्दाखेरि पिता, पुत्र र पवित्र आत्माबाट। बडो गजबले हाम्रो त्रिएक परमेश्वरको प्रकाश यो पदबाट हामी देख्दैछौँ। पहिलो कुरो, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ। यसले निश्चय नै मोशालाई परमेश्वरले आफ्नो प्रकाश दिँदाखेरिको झलक यूहन्नालाई परमेश्वरको प्रकाश आउँदैछ। मोशालाई पनि परमेश्वरले आफ्नो परिचय दिँदाखेरि म हुँ जो म हुँ भनेर वर्तमान स्थितिमा आफ्नो परिचय दिनुभएको थियो। त्यस्तै किसिमले जो हुनुहुन्छ भन्ने पहिलो वाक्यांश यहाँनिर यूहन्नाले लेख्दैछ। अर्थात् प्रकाशको किताबका विश्वासीहरूको जीवनबाट त सुरु हुँदैछ। परमेश्वर हामीसँग हुनुहुन्छ। को परमेश्वर जो मोशा कहाँ देखा पर्नुभयो? को परमेश्वर जसले आदमलाई सृष्टि गर्नुभयो? को परमेश्वर जसले स्वर्ग र पृथ्वी, आकाश र पृथ्वी सृष्टि गर्नुभयो? जुन परमेश्वरले वचनबाटै भएका सबै यावत थोक सृष्टि गर्नुभयो, त्यो परमेश्वरबाट हामीलाई अनुग्रह र शान्ति, जो हुनुहुन्थ्यो भन्ने बित्तिकै हामीभन्दा अगाडि परमेश्वरले गर्नुभएका मानव इतिहासमा घटेका घटनाहरूको स्मरण गराउनको लागि यूहन्नाले पनि यो वचन विश्वासीहरूलाई भन्दछ। हामी त्यो परमेश्वरलाई विश्वास गर्दछौँ, हामी त्यो परमेश्वरलाई जान्न चाहन्छौँ जो हामीसँग हुनुहुन्छ, त्यस्तै किसिमले हुनुहुन्छ जसरी उहाँ आदिकालमा हुनुहुन्थ्यो, सृष्टि गर्नुभयो त्यतिखेर हुनुहुने परमेश्वर, आदमलाई अदनको बगैँचामा राख्ने परमेश्वर, सेत र कैन जस्ता व्यक्तिहरूलाई पनि भेट गर्ने परमेश्वर, नोहसँग हुनुहुने परमेश्वर, अब्राहम, इसहाक र याकुबसँग हुनुहुने परमेश्वर, युसुफसँग हुनुहुने परमेश्वर, मोशा र हारूनसँग हुनुहुने परमेश्वर, यहोशू र सामुएलसँग हुनुहुने परमेश्वर, दाउदसँग हुनुहुने परमेश्वर, यशैया जस्ता अगमवक्ताहरूसँग हुनुहुने परमेश्वर र अन्तिममा यी 12 जना चेलाहरूसँग हुनुहुने परमेश्वर र तपाईँ र मेरो जीवनमा आउनुभन्दा अगाडि नेपालमै हामीभन्दा अगाडि विश्वास गर्ने परमेश्वरका दास दासीहरूसँग हुनुहुने परमेश्वर हामीसँग हुनुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र त्यसपछि जो हुन आउनुहुनेछ, अर्थात् जो फर्केर आउनुहुनेछ। जसरी आदि कालमा परमेश्वरले स्वर्ग र पृथ्वी बनाउनु भयो, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, मानिस र परमेश्वरको घनिष्ठ सम्बन्ध थियो, स्वर्ग र पृथ्वी एउटै थियो त्यति बेलामा। अनि आदमले त्यो अदनको बगैँचा, त्यो स्वर्गीय अवस्था सारा पृथ्वीमा फैलाउनु पर्ने थियो, तर पापको कारण परमेश्वरले जुन योजना आदमलाई दिएको थियो त्यो उसमा त्यो सफल भएन, विफल भयो। पापले त्यसमा रोकावट ल्यायो, तर परमेश्वरको योजना विफल भएको छैन। जो हुनु आउनुहुनेछ भनाइको मतलब परमेश्वरले यो पृथ्वीलाई अन्तिममा जुन उद्देश्यद्वारा सुरु गर्नुभएको थियो त्यो पुरा गर्नुहुनेछ र जुन उद्देश्य, जुन अर्थमा परमेश्वरले हामीलाई बनाउनु भएको थियो त्यस्तै स्थितिमा हामीलाई पनि उहाँ लानुहुनेछ र यो पृथ्वी त्यसपछि परमेश्वरको मन्दिर बन्नेछ र हामी परमेश्वरका मानिस र परमेश्वर हाम्रा परमेश्वर हुनुहुनेछ र हामीसँग परमेश्वर बास बस्नुहुनेछ यसै पृथ्वीमा अनन्तसम्म। त्यो हुन आउने परमेश्वर पनि आज हामीसँग हुनुहुन्छ। त एउटा क्रिस्चियन ख्रिस्ट विश्वासीले परमेश्वरलाई विश्वास गर्छु भन्नु मतलब खालि भविष्यको लागि मात्र, भविष्यमा आउने परमेश्वरलाई मात्र होइन, हिजोको परमेश्वरलाई मात्र होइन, हिजोको र भविष्यको परमेश्वर अहिले नै हामीसँग हुनुहुन्छ। जसरी उहाँको महान शक्ति विगतमा हामीले देखेका थियौँ, त्यस्तै गरी भविष्यमा पनि परमेश्वरको महान शक्ति हामी कल्पना गर्न सक्छौँ। त्यही नै शक्तिमा परमेश्वर आज पनि हाम्रो साथमा हुनुहुन्छ। त्यो परमेश्वरलाई हामी आज आराधना गर्न मण्डलीमा आउँदछौँ। त्यो पृथ्वीमा सम्पूर्ण आफ्नो महिमाले बास गर्नुहुने परमेश्वर आज मण्डलीमा आफ्नो महिमासहित आउनुभएको हुन्छ भन्ने तथ्यलाई स्वीकार गरेर हामी आराधना गर्न आएका छौँ। त्यसै कारण प्रिय विश्वासी मित्रहरू, तपाईँ र म साधारण खालका मानिसहरू होइनौँ। हामी त्यो स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर सँगसँगै तपाईँ अहिले बसिरहनु भएको छ। त्यो परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। त्यो परमेश्वरको मन्दिर हामी भएका छौँ, त्यो वासस्थान हामी भएका छौँ। त्यति मात्र होइन, अब त्यो हुने जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ, उहाँबाट हामीलाई अनुग्रह र शान्ति। अनि पिता, पुत्र, पवित्र आत्माको चित्रण पनि त्यहाँ सात आत्मा भनेको छ। पिताको सिंहासन अघि हुने सात आत्मा र त्यसपछि येशू ख्रिस्ट जो पृथ्वीका राजाहरूका पनि शासक हुनुहुन्छ, येशू ख्रिस्ट राजाहरूका राजा भनेर हामी स्वीकार गर्दछौँ, आराधना गर्दछौँ। हो, अहिले पृथ्वीमा हेर्दाखेरि धेरै राजाहरू छन्, धेरै शासकहरू छन्, तर वास्तवमा पृथ्वी परमेश्वरको राज्यमा छ। येशू ख्रिस्ट नै त्यो राजाहरूका राजा हुनुहुन्छ। येशू फर्केर आइसकेपछि मात्र राजा हुनुहुने होइन, प्रभु येशू अहिले नै सारा सृष्टिको राजा हुनुहुन्छ, यस पृथ्वीको राजा हुनुहुन्छ। विगतको 2000 वर्षदेखि नै येशू प्रभु राज्य गर्दै हुनुहुन्छ र अहिले पनि तपाईँ र मसँग उहाँ राज्य गर्दै। त्यति मात्र होइन, अब त्यो 5 पदको दोस्रो खण्डमा जानुहोस्। हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नु हुनेलाई अब महिमा दिँदैछ यूहन्नाले। कसलाई त भन्दाखेरि तपाईँ र मलाई हाम्रा पापबाट स्वतन्त्र पार्नु हुनेलाई तपाईँ र मैले आफैले परिश्रम गरेर, मेहनत गरेर, धर्म कर्म गरेर पापबाट मुक्ति पाएका होइनौँ। एक कदम अगाडि जानुपर्छ। तपाईँ र मैले चाहिँ एकदमै मण्डलीमा आउने मन पराएर कसैले सुसमाचार सुनाइदियो र त्यसपछि एकदमै मण्डलीमा जाउँ जाउँ लाग्यो, प्रार्थना गर्नु पर्यो र चङ्गाईको आवश्यकता परेको थियो, त्यसकारण तपाईँ मण्डलीमा आएको कारण येशू प्रभुले तपाईँलाई तपाईँका पापबाट क्षमा गर्नुभएको होइन। तपाईँले येशूलाई चिन्नुभन्दा अगावै परमेश्वरको वचनले भन्छ, संसारको उत्पत्तिभन्दा अगाडि नै परमेश्वरले तपाईँ र मलाई चिन्नु भएको थियो, योजना बनाउनु भएको थियो। र यसै कारण उहाँको त्यो महान प्रेमले गर्दाखेरि तपाईँलाई तपाईँका पापबाट, मेरा पापबाट मलाई मुक्ति दिन परमेश्वरको योजनामा कसै न कसैले हामीलाई सुसमाचार सुनायो। कहीँ न कहीँ परमेश्वरको त्यो पूर्व ज्ञानमा हामीलाई नियुक्ति गर्नुभएको थियो कि एक दिन फलानु व्यक्ति मेरो राज्यमा आउनेछ र त्यसलाई मेरो राज्यमा ल्याउनको लागि सायद त्यो बिरामी हुनुपर्नेछ कि, दुष्ट आत्माले त्यसलाई दुःख दिनेछ कि, परिवारका सदस्यले त्यसलाई दुःख दिनेछ कि, अथवा कुनै न कुनै विपत्तिमा आएर त्यो व्यक्ति मलाई पुकारा गर्नेछ। ती सबै परिस्थितिको पछाडिपट्टि परमेश्वरको हात छ। र तपाईँ र म ख्रिस्ट येशूका शत्रु, परमेश्वरका दुश्मन हुँदाखेरि नै, पापमा हामी मरेको अवस्थामा नै परमेश्वरले हामीलाई ख्रिस्ट येशूमा हाम्रा पापबाट स्वतन्त्र पारेर जीवन दिनुभयो, जीवित बनाउनु भयो। यो तथ्य तपाईँ र मैले बिर्सनु हुँदैन। यसको मतलब तपाईँ र मैले अब कहिल्यै पाप गर्दैनौँ त होइन। तपाईँ सायद आज पनि घरमा सङ्गतिमा आउनुभन्दा अगाडि कोसँग झगडा गरेर आउनुभएको थियो? बुढाबुढी झगडा गर्नुभयो कि, आमा बाउ छोराछोरीमा कहाँनिर भनाबैरी भयो कि, बाटोमा बसमा झगडा भयो कि, अथवा कहीँ न कहीँ तपाईँ र मैले मन, वचन र कर्ममा गल्ती गरी पठाउँदछौँ। तर त्यस्तो स्थितिमा पनि हामी पापको दासत्वमा बसेका छैनौँ। त्यति बेला हामीले के गर्नुपर्छ? हामीले स्वीकार गर्नुपर्ने हुन्छ, हो म पापी हुँ, तर ख्रिस्टले मलाई मेरा पापबाट स्वतन्त्र पार्नु भएको छ। उहाँको रगत मेरो पापको लागि बगिसकेको छ। उहाँले मलाई मेरा पापबाट मुक्ति दिइसक्नु भएको छ। म पापबाट मुक्ति पाएको पापी हुँ र ख्रिस्ट येशू मेरो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा हामी स्वीकार गर्दछौँ। त्यसै कारण रोमीको 10 अध्याय र पहिलो यूहन्नाको 1 अध्यायमा पनि र 2 अध्यायमा पनि जब हामी आफ्नो मुखबाट स्वीकार गर्दछौँ म पापी हुँ र त्यसपछि हृदयमा विश्वास गर्छौँ ख्रिस्ट येशू मेरो मुक्तिदाता हुनुहुन्छ, परमेश्वरले हामीलाई उद्धार गर्नुहुन्छ। हरेक व्यक्ति, तपाईँ र म जब कहिलेकाहीँ जीवनमा गल्ती गरी पठाउँछौँ भनेदेखि तपाईँ निराश नहुनुहोस्। हामी त्यो परमेश्वरमा विश्वास गर्छौँ जसले हामी पापी छँदै हाम्रो लागि आफ्नो पुत्र दिनुभयो। हामी पापमा मरेका हुँदाखेरि नै हामीलाई पापबाट जीवित पारिसक्नु भएको छ। तपाईँको पाप जति पनि छन्, अहिले गर्ने भएको पाप र भोलि नमरुन्जेलसम्म गर्ने पाप पनि ख्रिस्ट येशूले बोकिसक्नुपर्छ। तर त्यसको लागि तपाईँले आफ्नो पापलाई स्वीकार गर्नुपर्ने हुन्छ। एकदमै मानिसको सामनेमा धर्मी टोपलेर मण्डलीमा आउँदाखेरि पनि पवित्र भन्ने, तर हृदयमा चाहिँ तितोपना बोकेको, मानिससँग दुश्मनी गरिरहेको, अनि त्यसपछि मण्डलीमा आउँदाखेरि अरू कुनै विश्वासी देख्ने बित्तिकै त्यसलाई त नआइदिए पनि हुन्थ्यो भन्ने भावना छ भने तपाईँले आफ्ना पापलाई स्वीकार गर्नुभएको छैन। जबसम्म तपाईँले आफ्ना पापलाई स्वीकार गर्नुहुन्न तबसम्म तपाईँ पापबाट स्वतन्त्र हुनुभएको छ भन्ने कुरा स्वीकार गरिन सकिँदैन। प्रभुको वचनले बडो स्पष्ट भन्छ, जसले आफ्ना पाप स्वीकार गर्दछ त्यसका पापबाट, त्यसका अधर्मबाट त्यसलाई स्वतन्त्र पार्न, त्यसलाई पवित्र पार्न, त्यसलाई शुद्ध पार्न परमेश्वर धर्मी र विश्वासयोग्य हुनुहुन्छ। अनि यहाँनिर यूहन्नाले भन्दछ, येशू ख्रिस्टले हामीलाई आफ्नै रगतबाट हाम्रा पापबाट हामीलाई स्वतन्त्र पारेको छ। तर तपाईँ चाहेको खण्डमा आफ्नो पापको दासत्वमा जान चाहिँ सक्नुहुन्छ। कुनै शक्ति छैन जसले तपाईँ र मलाई अब पापको दासत्वमा राख्न सक्छ, तर तपाईँले चाहेको खण्डमा चाहिँ आफ्नो पापमै तपाईँ बस्न सक्नुहुन्छ र पापको दासत्वमा गएर परमेश्वरले दिएको त्यो स्वतन्त्र जीवनबाट हात धुन सक्नुहुन्छ। बाइबलले बडो स्पष्टसँग त्यो कुरो हामीलाई चेतावनी दिएको छ धेरै ठाउँमा। त्यसै कारण पहिलो कुरो, त्यो निराश भएको मण्डली प्रकाशको किताबमा, हतोत्साहित भएको मण्डली, परमेश्वर कहाँ हुनुहुन्छ?
किन प्रभु येशू आउनु भएन त भन्दाखेरि यूहन्नाले भन्छ, जो परमेश्वर आदिकालमा हुनुहुन्थ्यो त्यो तिमीहरूसँग हुनुहुन्छ। जो परमेश्वर फेरि फर्केर आएर यो पृथ्वीलाई पवित्र स्थान बनाउनु हुनेछ, यो पृथ्वी परमेश्वरको मन्दिर हुनेछ। यो पृथ्वीमा परमेश्वर मानिससँग, आदम र हव्वासँग जसरी सुरुमा हुनुहुन्थ्यो त्यस्तै किसिमले बस्नुहुनेछ। त्यही परमेश्वर अहिले तिमीहरूको साथमा हुनुहुन्छ। तर धेरै पटक हामीलाई कतिपटक यस्तो लाग्दछ कि परमेश्वर त अहिले स्वर्गमा हुनुहुन्छ, उहाँ साह्रै टाढा हुनुहुन्छ। होइन, स्वर्ग र पृथ्वी अहिले मण्डलीमा एकैसाथ मिसिएको छ। स्वर्ग र पृथ्वी त्यो व्यक्तिको जीवनमा एकैसाथ मिल्दछ जसले ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गर्दछ। यति मात्रै हो कि हाम्रो शरीरको आँखाले हामी स्वर्ग देख्न सक्दैनौँ। शरीरका अङ्गले त्यो स्वर्गलाई प्रत्यक्ष महसुस गर्दैन। कहिलेकाहीँ चाहिँ पवित्र आत्माको जल्दो बल्दो उपस्थिति हुँदाखेरि हामी आफ्नो शरीरको अङ्गहरूको नियन्त्रण गुमाउन सक्छौँ कहिलेकाहीँ। तर वास्तवमा त्यो दिन आउनेछ जब स्वर्ग र पृथ्वी एकै हुनेछन्। यो पृथ्वी नै परमेश्वरको पवित्र वासस्थान हुनेछ र हामीले परमेश्वरलाई जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ र उहाँसँग सङ्गत गर्नेछौँ। त्यो परमेश्वर अहिले हाम्रो साथमा हुनुहुन्छ। त्यसै कारण कतिपटक तपाईँले यो विभिन्न अगमवक्ताहरूले अगमबाणी, येशू आउँदै हुनुहुन्छ, येशू आउँदै हुनुहुन्छ, येशू आउँदै हुनुहुन्छ भनेर त्यो आउनेवाला परमेश्वरको लागि थर्कमान तर्साएर विश्वासीले राखेको हुन्छ। होइन, येशू हामी सँगसँगै हुनुहुन्छ। हो, उहाँ आउनुहुनेछ। हो, उहाँ 2000 वर्ष अगाडि आउनुभएको थियो। जसरी 2000 वर्ष अगाडि 12 जना चेलाहरूको सँगसँगै येशू प्रभु हुनुहुन्थ्यो, जसरी अबको आउने समय नयाँ स्वर्ग र नयाँ पृथ्वीमा हामी उहाँसँग हुनेछौँ, त्यस्तै किसिमले त्यही परमेश्वर अहिले हाम्रो साथमा हुनुहुन्छ। यो तथ्यलाई हामीले बिर्सनु हुँदैन। त्यसकारण त्यो परमेश्वर जसले हामीलाई हाम्रा पापबाट मुक्ति दिनुभयो, त्यति मात्र होइन, अब अर्को कुरो हेर्नु 6 पदमा, हामीलाई एउटा राज्य, नेपालीमा उल्था गर्दाखेरि त्यति स्पष्ट भएन, हामीलाई एउटा राज्य बनाउनको लागि र त्यसपछि हामीलाई पुजारी बनाउनु भयो, जुन पुजारीले उहाँका पिता परमेश्वरलाई आराधना गर्नेछन्, महिमा दिनेछन् भन्ने कुरो त्यहाँ उल्लेख गरिएको छ। हामी पढौँ, हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा पराक्रम सदा सर्वदा होस्। मुख्य कुरो यहाँनिर दुईटा कुरा छन्। एउटा कुरो, येशू प्रभुले हामीलाई एउटा राज्य बनाउनु भएको छ, राज्यमा परिणत गर्नुभएको छ। कस्तो राज्य? परमेश्वरको राज्य। त्यसै कारण सुसमाचारको सुरुवातमै तपाईँले देख्नुहुन्छ, यूहन्ना बप्तिस्मा दिनेले के भन्छ? पश्चाताप गर, किनभने परमेश्वरको राज्य आइसकेको छ, नजिकै छ, आउँदैछ। येशू प्रभुले पनि त्यही गर्न, पश्चाताप गर किनभने स्वर्गको राज्य आइसकेको छ। अनि चेलाहरूलाई पनि गएर भन्नु, गएर परमेश्वरको राज्यको सुसमाचार सारा जगतमा प्रचार गर। यो राज्य हामीलाई प्रभुले बनाउनु भएको छ। यो राज्यको राजा चाहिँ स्वयं प्रभु हुनुहुन्छ। तपाईँ र म चाहिँ वास्तवमा राजकुमारहरू हौँ, राजाहरू हौँ, रानीहरू हौँ भन्दा पनि हुन्छ। तपाईँ म साधारण व्यक्तिहरू होइनौँ। हामीले त्यो परमेश्वरलाई चिन्नु परेको छ जसले हाम्रा पापबाट हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ। अब तपाईँ र म पापसँग डराउनु पर्दैन, पश्चाताप चाहिँ गर्नुपर्छ, स्वीकार चाहिँ गर्नुपर्छ। दोस्रो कुरो, हामी राज्य हौँ। कसका? परमेश्वरका। र राज्य मात्र नभएर ख्रीष्ट येशूसँगै राज्य गर्ने शासकहरू पनि हौँ, राजकुमारहरू हौँ, राजदूतहरू हौँ, परमेश्वरका राज्यका कारिन्दाहरू हौँ। तपाईँ साधारण मान्छे होइनौँ। अब तपाईँले भन्नुहुन्छ, कस्तो कुरो गरे पास्टर, मेरो शरीरमा एक सरो लुगा फेर्ने तागत बल छैन, एक छाक टार्ने औकात मसँग छैन, म कस्तो खालको राजकुमार, म कस्तो खालको राजकुमारी, म कस्तो राजा, म कस्तो रानी हो। सायद तपाईँले अहिले शरीरमा एक सरो लुगा फेर्न सक्नु भएको छैन होला, एक छाक टार्न सक्नु भएको छैन होला, तर तपाईँ साँच्चै वास्तवमा राजकुमार र राजकुमारीहरू हो। एकपटक एकले अर्कालाई हेरेर भन्नुहोस् न, तपाईँ राजकुमार हो, तपाईँ राजकुमारी हो भनेर भन्नुहोस् त, सकिन्छ? कस्तो अनौठो लाग्छ होला। मलाई देख्न मन लाग्यो, तपाईँहरूले साँच्चै भन्नुभएको छ कि छैन म हेर्छु। एकले अर्कालाई हेर्नुहोस् त, तपाईँ राजकुमार हो, तपाईँ राजकुमारी हो। म देखिरहेको छु तपाईँलाई, पास्टरले देखाएको छैन भनेर नटरिनु, अटेरी नगर्नुहोस्। अब एकले अर्कालाई भन्नुहोस्, म राजकुमार हुँ भन्नुहोस् त। म फेरि राजकुमार राजकुमारी दिदीबहिनीहरूले अप्ठ्यारो लाग्छ। हामीले यो अप्ठ्यारो मानिरहेछौँ भन्नको लागि, किनभनेदेखि हामीले अझै यो कुरोलाई स्वीकार गर्न जानेका छैनौँ।
हामी भौतिक कुराहरूलाई हेरेर, देखिने कुराहरूलाई हेरेर आफ्नो परिभाषा दिँदैछौँ होइन, हामी नदेखिने कुराहरूलाई हेरेर परिभाषा दिँदैछौँ। त्यो के हो भनेदेखि येशू ख्रीष्टले हामीलाई राज्यमा परिणत गर्नुभएको छ, हामीलाई राजाहरू बनाउनु भएको छ, रानीहरू बनाउनु भएको छ, शासकहरू बनाउनु भएको छ। र जब ख्रीष्ट येशू संसारमा आफ्नो राज्य पूर्ण रूपले स्थापना गर्नुहुन्छ, उहाँ सँगसँगै यो पृथ्वी हाम्रो वशमा आउनेछ, हामी शासन गर्नेछौँ। जसरी आदमलाई यो शासन दिएको थियो, येशू ख्रीष्टमा त्यो शासन आज हाम्रो हातमा फिर्ता आएको छ। तपाईँ त्यस्तो खालको व्यक्ति हो, राजकुमार। त्यसपछि पुजारीहरू, परमेश्वरको आराधना गर्ने पुजारीहरू, तपाईँ र म राजकीय पुजारीहरू, परमेश्वरलाई, राजाहरूका राजालाई पूजा गर्ने राजाहरू र रानीहरू तपाईँ र म हौँ। यसै कारण तपाईँ र मैले त्यो परमेश्वरलाई चिन्नु आवश्यक छ जसले हामीलाई बडो गजबले यो महिमित जीवन दिनुभएको छ। तपाईँले कस्तो परमेश्वरलाई विश्वास गर्नुभएको छ? चङ्गाइ दिने एउटा कुनै चङ्गाइकर्ता जस्तो मात्र होइन, तपाईँ र मेरा सानातिना भौतिक कुराहरू पुरा गर्ने मात्र होइन, तपाईँ र मलाई राज्य दिने परमेश्वरमाथि हामीले विश्वास गर्नु आवश्यक छ। र त्यसपछि तपाईँ र मलाई पुजारीहरू बनाउने परमेश्वर, राजकीय पुजारीहरू। तपाईँ र म मण्डलीमा आउँदाखेरि पास्टरले अथवा अगुवाहरूले त्यहाँ सेवा गरेको त्यहाँ छ, एल्डर डिकनहरूले आफ्नो भूमिका त निर्वाह गर्दछन्, तर तपाईँ र म प्रत्येक परमेश्वरका पुजारीहरू हौँ। परमेश्वरलाई सेवा गर्नको लागि प्रभुले हामीलाई छान्नु भएको छ। तपाईँ जो आफ्नो व्यवसाय गर्नुहुन्छ, तपाईँको व्यापार छ, त्यो व्यापार गर्दाखेरि पनि जसै हाम्रो एकजना एल्डर भाइको पसल छ, हाम्रो गोकुल भाइको पसल छ, मैले सुन्दैछु हाम्रो मण्डलीका कतिपय विश्वासी भाइ बहिनीहरू त्यो मण्डलीमा के अरे त्यो भाइको पसलमा सामान पनि किन्दैनन्, किनभने कता कता उहाँको विरोध गर्ने कतै व्यक्तिलाई त्यहाँ किन्न जानु हुँदैन भनिदिएको कारण धेरैले त्यहाँ किन्न छोडेको पनि देखेको छ। वास्तवमा त्यो दुःखलाग्दो कुरो हो। हामी यदि साँच्चै परमेश्वरका पुजारी हौँ भनेदेखि मण्डलीमा आउँदाखेरि एकले अर्कालाई त्यो शासन गर्नुका साथसाथै परमेश्वरको महिमा गर्नुपर्नेछ। र त्यसपछि एल्डर डिकनहरूले जसरी मण्डलीमा सेवा गर्दैछन् त्यस्तै किसिमले